अथ पञ्चदशोध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, एक दिन पार्वतीले बुकुवा घस्ता निस्केको मैलले मूर्ति बनाई द्वारमा पाले राखेकी थिइन्। महादेव बाहिरबाट आएर भित्र जान खोज्दा त्यस मूर्तिले जान दिएन र त्यससित युद्ध गरी त्यसको शिर छेदन गरी भित्र जानुभयो। अनि पार्वतीले महादेवसित द्वारमा कोही पनि थिएनन् भनेर प्रश्न सोधिन् र महादेवले त्यसको त मैले शिर नै छेदन गरेर आएँ भनेर भन्नुभयो। अनि पार्वतीले त्यो त मेरो पुत्र हो, किन शिर छेदन गर्नुभयो भनी पुत्र भावले स्नेह र शोक गर्न लागिन्। अनि महादेवले भने, हे पार्वती, मैले थाहा नपाएर त्यस्तो गरे, बचाइदिन्छु, शोक नगर भनी बुझाई आफ्ना गणहरूलाई डाकी, हे गण हो, चारै दिशामा गई पहिले जे भेट्दछौ त्यसको शिर छेदन गरेर ल्याओ भनी चन्द्र बाण दिएर पठाउनु भयो। गणहरू जो आज्ञा भनेर चारै दिशामा हेर्न जाँदा निकै बेरपछि एउटा हात्ती फेला पारेर महादेवको आज्ञा अनुसार चन्द्र बाण प्रहार गरेर त्यो बाण गएर हात्तीको गर्दनमा लागेर शिर छेदन भयो र एउटा मात्र दाँत भएको अग्लो र राम्रो थियो। त्यस्तो हात्तीको शिर लगेर महादेवको अगाडि राखिदिए। अनि महादेवले यही पायो भनेर बिन्ती गरे। तब महादेवले हात्तीको शिर मृत मूर्तिमा जोडेर जीवित पारिदिए। त्यही मूर्तिको नाम गणेश भई पार्वतीका पुत्र कहलाए। त्यसपछि महादेव पार्वतीसित मात्र भुलेर भित्र नै रहन लागे। महादेव बिना यो ब्रह्माण्ड संसार रक्षा कसरी होला? अतः यस्तो विचार गरेर इन्द्रले अग्निलाई डाकेर, हे अग्नि, तिमी गएर महादेवलाई बाहिर ल्याउने काम गर भनी अग्निलाई अराए। इन्द्रको वचन सुनि अग्निले हवस् भनी कैलाश पर्वतमा गएर भित्र जान लाग्दा द्वारपालले जान दिएन र वायुरूप भई ताल छिराउने प्वालबाट भित्र पसेर भिक्षुक रूप भई महादेव पार्वती एकान्त गरी बसिरहेको स्थानमा पुगे। त्यस्तो किसिमले भित्र आएका अग्निलाई देखेर महादेवलाई रिस उठ्यो र भस्म गर्न लाग्नुभयो। तब जगतमाता पार्वतीलाई दया लाग्यो र बिन्ती गरिन्, हे नाथ, भिक्षा माग्न आएका भिक्षुकलाई भस्म पार्नु अनुचित हुनेछ, नजानेर आएका छन्, बरु केही दिउँ र जाउन् भनौ। अनि महादेवले आफ्नो हातमा वीर्य थापेर लौ भिक्षाले भनेर दिनुभयो। अग्निले पनि त्यो वीर्य निलिदिन्। शिवको अमोघ वीर्यले अग्निलाई गर्व रह्यो र अग्नि डराई यो अनर्थ हुन लाग्यो भनी उकेलिदिन्। त्यो वीर्य आगो बले झैं बलिरहेको थियो। सप्तऋषिका पत्नीहरू गंगा स्नान गरेर फर्कँदा आगो बलेको देखेर कसले आगो बालेर गएछ भने ताप्न जाउँ भनेर भन्दै गए। एउटीले चाहिँ अर्काले बालेको आगो ताप्नु हुँदैन भन्दै गइन्। 6 जनाले आगो तापेर घर गए। ती आगो ताप्ने जतिलाई गर्व रह्यो र ऋषिहरूले थाहा पाए। तिमीहरूलाई कसरी गर्व रह्यो भनी भनेर सोधे। ऋषि पत्नीहरूले केही उत्तर दिन सकेनन् र ऋषिहरू रिसाई शराब दिए। अनि ती ऋषि पत्नीहरूले त्यो वीर्य गंगामा उकेली आकाशमा गएर षट्कृतिका तारा भइरहे। त्यही वीर्यबाट षट्वक्त्र छन् र 6 मुख भएका कुमार उत्पन्न भए। गंगाका पुत्र भई श्री महादेव कहाँ कैलाशमै रहे। उसपछि उसै दिन महादेवले गणेश र कुमार दुवैलाई डाकेर आज्ञा गर्नुभयो, हे गणेश, हे